Guys, welcome back to my YouTube channel. म तपाईहरुकै अनसोल सुमिरजङ थापा। यसो च्यानलमा हुनुहुन्छ प्लिज सब्स्क्राइब गरिदिनु होला र फुल भिडियो हेरेर साथ दिनु होला भन्दै मेरो अर्को युट्युब च्यानल पनि छ सुमेर स्पोर्ट्स भनेर, त्यो च्यानललाई पनि प्लिज सबैजना चाहिँ सब्स्क्राइब हानिदिनु होला भन्दै सो ट्याक्क लगाएर म चाहिँ यति बेला जाँदैछु मिलतिर हैन। ट्याक्क लगाएर सो अस्ति मैले छोडेको थिएँ नि, अब कति 3-4 दिन भयो क्या, त्यति बेला छोडेको थिएँ, मिल बनेको थिएन अनि त्यति छोडेर आएको थिएँ। मिल बनेको अहिले सो फोन गरेको थिएँ मैले त्यहाँको उसलाई चाहिँ, म त्यही भएर चाहिँ अहिले जाँदैछु मिलतिर। सो त्यो बाटो चाहिँ एकदम चिप्लो छ फेरि होइन, पानी परेको ढलान छ होइन, घेद्रिक्क भइयो होइन, फेरि फेरि फ्याँक भइन्छ। सो राँसेर हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ। ट्याक्क हिजो भने एकादशी बजार गइयो होइन, ट्याक्क रमाइलै भयो, ठिकै भयो। सो ट्याक्क लगाएर एकदम ठिकै भयो, त्यही हो। म चाहिँ मिलतिर लाग्दैछु, ट्याक्क यता चनेनतिर आइपुग्न लाग्यो म चाहिँ होइन गाइजहरू। ट्याक्क बाटो फेरि चिप्लो चिप्लो छ, लगातार 2-3 दिन पानी पर्दै, त्यसकारण चाहिँ घाम अझैसम्म पनि राम्ररी लागेन, खुल्ला होइन। सो त्यही भएर बाटो चिप्लै छ कि अलिक हाँसेर हिँड्नुपर्ने हुन्छ होइन। ट्याक्क ल मिलतिर चाहिँ म लागेँ। ट्याक्क हुस्सो छ कि यता फेरि होइन, ट्याक्क लगाएर सब हुस्सो देख्नुहुन्छ। ट्याक्क म चाहिँ यहाँ चनेनमा यसो कि ट्याक्क लगाएर म चाहिँ अब मिलतिर जान्छु नि, त्यसपछि चाहिँ घरै हुन्छ होला, कता हुन्छ थाहा छैन होइन, घरै हुन्छ होला। ट्याक्क लगाएर यस्तो छ गाउँ फेरि, ट्याक्क बाटो चिप्लो चिप्लो तलतिर बाटो चिप्लो, हिजो एकदम चिप्लो भएर होइन बाटो। एक त त्यो पछाडिको टायरको गोटी छैन बाइकको होइन, अनि फिलिट फिलिट जाने कि होइन। ट्याक्क लगाएर हिजो चिप्लिँदै गइयो, कोही बात नै हे, ठिकै हे भन्नु पऱ्यो कि होइन। पछि सर्ने केटीको बानी यो चिसो महिनामा। सालो केटो नि गएको थिएँ हिजो, सालो केटो चाहिँ केमा जिपमा हो क्या हो के अरे, हामी चाहिँ बाइकमा गएको थिएँ। कति बेला आयो नि सुत्दैछ कि घर आएको कि आएन फोन गर्नु पर्ला। गैरामा ट्याक्क आएँ त म चाहिँ, अब चाहिँ गइन्छ। जाडो जाडो त भयो, म चाहिँ त्यो अहिले भारी बोकेर आउनुपर्छ नि त, त्यही भएर चाहिँ के अरे भेस्टा लाएर आएको कि अलिक गरिम हुन्छ, त्यही भएर जाडो त जाडै छ। त्यही पनि अब यसो हाइनेक लगाएको थियो कि हाइनेक काटेर आएँ, अहिले गरिम हुन्छ भनेर भारी बोक्दाखेरि गरिम हुन्छ नि त, उकालो बाटो पसिना छुट्छ, त्यही भएर चाहिँ मैले सिङ्गल एउटा मात्रै भेस्ट जर्सी लगाएर आएको छु। यस्तो कलर अब चाहिँ गइन्छ। ल अब 4 दिनपछि चाहिँ मिल भन्यो, पानीको पानीले गर्दा पनि हो होइन। सो त्यही हो, ट्याक्क लगाएर मिलतिर जाँदैछु म चाहिँ। नजिक सर्ने केटीको बानी हो।
सो मेरो फेसबुक पेज पनि छ, अनि के अरे अर्को युट्युब भन्न सरी टिकटक आइडी पनि छ होइन। सबैजनाले चाहिँ फलो गरिदिनु होला भन्न चाहन्छु। सुमिरजङ थापा नै छ दुइटैमा, फेसबुकमा र होइन टिकटकमा। सो सबैजना चाहिँ फलो गरिदिनु होला। ट्याक्क लगाएर ल बाटोमै छु म चाहिँ, हुस्सो लगाइरह मस्त चल्ले होइन। सो ट्याक्क अँधेरो अँधेरो पनि भइरह, यस्तै छ निर्माया ट्याक्क होइन, हेर्न सक्नुहुन्छ हुस्सो छ एकदम। सो म चाहिँ जाँदैछु, किन पर सरेकी हौ त नि यो चिसो महिनामा। ट्याक्क लाएर है त एकछिनपछि भेटौँ होला। ट्याक्क लाएर all right guys, all right, म चाहिँ यतै छु होइन। सो जाँदैछु। मैले चाहिँ यस्तो भयो कि के अरे हिजो एकादशीको भ्लगमा चाहिँ कपिराइट इस्यु आएको थियो होइन। त्यो नानी नाचेको थियो बहिनी, त्यो नाचेको धरी भ्लगमै त्यो उ गरिदिएँ मैले चाहिँ सर्टको लागि खिचेको थिएँ होइन। अनि त्यो म्युजिक सिधै गीत सुद्धै त्यो नाचेको सुद्धै हाल्दैछु भ्लगमा। अनि कपिराइट इस्यु आएको थियो बिहान, यसो उठेर हेरेको कपिराइट भन्छ। अनि फेरि त्यसलाई चाहिँ एडिट त्यहीँ युट्युबले एडिट गर्न दिन्छ होइन। अनि त्यहाँ एडिट गरेर अनि ट्याकटुक बनाएर मिलाएर सो ट्याक्क आज चाहिँ अपलोड गर्छु। यो भ्लग चाहिँ भोलि आउँछ। त्यस्तो भयो, एकछिन त झसङ्गै भयो, त्यत्रो दुःख गरी गरी बनाएको होइन भिडियो भ्लग कतै खेर त जाने होइन, अपलोड गरेको रातभरि। म फेरि रातभरि अपलोड गरिदिन्छु कि बिहान उठेर डाटा अफ गरेर होइन, अनि थम्बनेलहरू बनाएर दिउँसो चाहिँ अपलोड गर्छु। म चाहिँ रातभरिको लागि चाहिँ छोडिदिन्छु क्या, अपलोड हुन टाइम लाग्छ नि त, 1-2 घन्टा 3-4 घन्टा लाग्छ, 5-6 घन्टा लाग्छ त्यो भिडियो मिनट अनुसार। जति धेरै मिनटको भयो त्यति धेरै लाग्ने हो नि त एमबी होइन। सो त्यही भएर चाहिँ रातभरि हुन्छ, रातभरि छोडिदिन्छु, सुतेर चाहिँ अपलोड गर्छु, अनि बिहान उठ्दा चाहिँ अपलोड भएर बसेको हुन्छ। आज चाहिँ अपलोड त भयो होइन, के अरे कपिराइट इस्यु आयो क्या त्यसमा चाहिँ। अनि यसो हेरेँ म त के गरौँ के गरौँ भयो, बिहानै उठेर हेरेको कपिराइट इस्यु your video भनेर त्यो आउँछ नोटिफिकेसन होइन युट्युब स्टुडियो। अनि यसो हेरेँ हो यस्तो आयो, यति धेरै मिहिनेत गरेर म बनाएको भिडियो होइन, किन यस्तो भयो भनेर यसो पछि त्यो हेरेको त चेक गरेको त त्यो गीत सुद्धै हाल्दैछु म चाहिँ। हिजो चाहिँ मैले भ्याइ पाएन कि राति चाहिँ सबै गर्थेँ, त्यो मिस यादै भएन कि त्यसको चाहिँ त्यो सर्ट भिडियोको लागि चाहिँ त्यो भिडियो खिचेछु गरेछु भनेर। अनि त्यो सुद्धै मिसाइदिएछु क्या त्यो गीत सुद्धै। अनि कपिराइट इस्यु आयो। त्यसपछि फेरि बल्ल बल्ल 1 घन्टा टाइम लगाएर चाहिँ बल्ल बल्ल मिलाएँ होइन, ट्याक्क लगाएर। त्यही हो, अब धेरै ल 1 घन्टाकै छ हिजोको भ्लग चाहिँ, बाटोमा जाँदाखेरिको बाइकमा हिँडेको, अनि उहाँ गएर अलिअलि होइन भलिबल सिबल खेलेको खिचेको होइन, ट्याक्क लगाएर लगभग कति 52 मिनटको छ ट्याक्क लगाएर। नहेरेको जतिले चाहिँ प्लिज हेरिदिनु होला एकादशी भ्लग होइन। सो ट्याक्क कसो कसो भयो, के के भयो, कसरी गइएको थियो होइन, सो सब त्यहाँ छ ट्याक्क लगाएर। म चाहिँ गणेश भाइको घरनिरै आएँ। म यहाँ माथि हो फेरि गणेश भाइको घर होइन, ट्याक्क यही हो, तपाईँले हेर्न सक्नुहुन्छ। गणेश भाइ चाहिँ आएन, त्यो चाहिँ तिहारको टिका लाउनु गएको, अहिलेसम्म आएन कि। 28 गते असोजको गएको, अहिले कार्तिकको अहिले 17 गते, ए 16 गते आएन। स्कुल चालु छ 10मा हो फेरि 16 कक्रक।
कहिले आउँछ थाहा छैन होइन। सो ट्याक्क लगाएर गाउँमा चाहिँ केटाहरूमा चाहिँ म र सालो केटो कुशल सालो मात्रै हो, त्यति दुईजना मात्रै छ अहिले धुर्कोट गाउँमा चाहिँ है त। मेरो गाउँमा चाहिँ पानी यस्तो हिलो छ कि ट्याक्क ट्याक्क रोडमा होइन बसेर। तिमी बिना यस्तो हुस्सो लाग्यो, जाडो महिना लाग्यो क्या अब त होइन, यस्तो हुस्सो छ ट्याक्क लगाएर बसेर त। अब दिउँसो चाहिँ अब कता भइन्छ, घरै हुन्छ होला जहाँ लुगा धुनुहुन्छ। म चाहिँ थुप्रा छ लुगा धुन चाहिँ, लगभग एक बाल्टी जति छ होइन। त्यो बिस्तारै बिस्तारै धुने भने घामै लाग्दैन, घामै लाग्दैन। त्यो एउटा कपडा सुक्नु 4-5 दिन लाग्छ होइन, घामै लागेन पानी परेको परै। सो कपडा धुन्छु होला म चाहिँ एकछिन अहिले घर गएपछि। सो ट्याक्क लगाएर लुगा धोएर फेरि दिउँसो चाहिँ रेस्ट एकछिन सुत्छु, फेरि भिडियो अपलोड पनि गर्नु छ, थम्बनेल बनाउनु छ फेरि हिजोको भ्लगलाई एकादशीको। सो थम्बनेल बनाउनै छ अहिले, घर गएर चाहिँ बल्ल बनाउँछु म चाहिँ। त्यसपछि यो मोबाइल फेरि चार्ज गर्नुपर्ने हुन्छ। ट्याक्क लगाएर चार्ज पनि छैन, लगभग कतिखेरको नि धेरै होइन। ट्याक्क लगाएर अब चाहिँ घर गएर चाहिँ चार्ज गर्छु मैले चाहिँ। एउटा टिकटक अपलोड गर्नु पऱ्यो। टिकटक मेरो त गएको गएको जान्छ, चार पाँच एउटा दिनमा 4-5वटा जान्छ होइन। सर्ट भिडियो पनि त्यही हो, फेरि 4-5वटा हालिदिन्छु सर्ट भिडियो। जे जे टिकटकमा हाल्छु त्यही चाहिँ युट्युबमा नि हाल्छु है त म चाहिँ सर्ट भिडियो चाहिँ होइन। सो त्यही हो, ट्याक्क यतापट्टि आइसकेपछि म चाहिँ ट्याक्क लगाएर होइन, ट्याक्क लगाएर। मेरो चाहिँ डाटा अनै रहेछ गाइजहरू यार, बल्ल डाटा अफ गरेँ। म चाहिँ यता घुम्टीनिर आइपुगेँ, त्यो हाम्रो मिल भएको चाहिँ। अब चाहिँ गइन्छ, पैसा सैसा नि छाप्नु पऱ्यो, मिलतिर आइयो। ट्याक्क लगाएर 100 रुपियाँ चाहिँ मिल त्यही कुटाएको होइन, कति आउँछ दिने हो, धेरै त आउँदैन, त्यस्तै 40-45 रुपियाँ आउँछ होला लगभग। 100 रुपियाँ लिएर मैले चाहिँ ट्याक्क लगाएर गोजी हाल्नु पऱ्यो है, अहिले खस्यो भने फेरि के दिने हो होइन। ट्याक्क लगाएर यस्तो डाँडा छ गणेश भाइको घर पछाडि चाहिँ। ओ यो गणेश भाइको घर चाहिँ होइन, ट्याक्क यहाँ गोठको अलिकति देखियो यस्तो छ। ट्याक्क यो चाहिँ रोड तल्लो गाउँ जाने रोड होइन। ट्याक्क लगाएर सब हुस्सो लाग्यो त्यो पारी रामपुर बजार केही पनि देखियो होइन, पाल्पाको डाँडाहरू सब हुस्सो लाग्यो। म चाहिँ यता छु। तिमी पानी पनि आजभोलि चिसो भएर होला, लास्ट चिसो के पानी होइन, यस्तो चिसो छ पानी छुन नि होइन। बिहान बिहानै पानी भर्नुपर्छ मैले चाहिँ, चिसो आउँछ पानी होइन। आज पनि पानी भरेर हिँडेको, पानी भरियो अनि चाउचाउ नास्ता खाइयो। अनि त्यसपछि चाहिँ हिजोको भात पनि रहेछ, फेरि पछि भुटेर चाहिँ फेरि खाएको मैले चाहिँ। सो ट्याक्क भात सात खाएर चाउचाउ खाएर हिँडेको, पिरो चाउचाउ हो अझै खाएको, बिहान बिहानै पिरो चाउचाउ खाएर ट्याक्क हिँड्दै हो। तिमी यस्तो हुस्सो लाग्यो टक्क है त गाइज, गाउँठाउँ यस्तै हो गाउँ चाहिँ, ट्याक्क लगाएर वन जङ्गल होइन, डाँडा काँडा हुन्छ गाउँ, यस्तै हो गाउँ, यस्तै हो गाउँ। तिमी ओठ फुटेर लास्टै भएछ, एउटा भ्यासलिन किन्न पर्ने छ। खालि चापोट जान्छु होइन बिर्सिन्छु कि, चापोट जान्छु बिर्सिन्छु, चापोट जान्छु बिर्सिन्छु कि, यस्तो भएछ।
एउटा चाहिँ भास्लिङ चाहिँ किन्न पर्ने छ, यस्तै छ भाइ। अरे मिलको साउन्ड त आएको छ त, हे गरेको त उही हो मिल भएको चाहिँ। यता आइसकेपछि म चाहिँ मिलमा गइन्छ अनि कुटाएर राखिदिनु भएको छ, कुटाउनै छ कि हेरौँ, let's see. So टक्क लगाएर झ्यापझुप लाएर चाहिँ जानुपर्ने हुन्छ टक्क होइन। गाइस म चाहिँ मिलतिर आइपुगेँ टक्क। यहाँ माथि हो मिल चाहिँ टक्क। अस्ति 4 5 6 7वटा थियो बोरा म छोड्दा चाहिँ, आज चाहिँ सब हिजो बनाएको रहेछ कि सब उ गऱ्यो होला लगभग। हेरौँ let's see के हुन्छ। ए ए ए धन्नै लडेको म। यहाँ तल त मकै नि रोपेको रहेछ, मिल भएको भयो कि हो। ठ्याक्क यहाँ तल चाहिँ मकै नि यस्तो मजाले रोप्नु भयो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ मकै होइन। ट्याक्क लगाएर म चाहिँ आइपुगेँ है त। ल म चाहिँ आइसकेँ है त। यता टक्क बुवाहरू चाहिँ यस्तो छ। भइसक्यो बुवा। ल गाइज म चाहिँ बाटोमै छु, धिरा पिच्दै राखिदिनु भएर सजिलो भयो। ठ्याक्क लगायो, भुल्ने कामै भएन, फ्याट्टो लगायो फ्याट्टो हिँड्थ्यो होइन। पिसेर राखिदिनु भयो रहेछ। ठ्याक्क लगायो, म चाहिँ बोकेर हिँडिसकेँ आज घरतिर। अब चाहिँ घर गएर चाहिँ म मोबाइल चार्ज गर्छु हुन्छ होइन। ठ्याक्क अलिकति माथि आइसकेँ म चाहिँ होइन। ठ्याक्क लगाएर गरिम भइसक्यो। गरिम गरिम टाइपको के हजुर। हिँडेको लाएर आयो भए त ल सट्याउने रहेछ नि गरिमले। जाँग लाएर आउनु पनि रहेछ तलतिर, उ लाएर आएर उ भएको छ, गरिम भएको छ।
4 दिनपछि बल्ल घर लाँदैछु म चाहिँ मकै। मिल बिग्रेर हैरान भयो थियो। हुस्सो लाग्दैछ हैन, ठ्याक्क लगाएर। उयो भिरभाड हुस्सो लाग्यो मस्त। लास्ट। खाएको जति भेटी खाए के अरे घटिसक्यो होइन, है खाएको छ। ठ्याक्क लाग्यो त्यतातिर। अब जानु अरे हजुरको नि पिसेर पिस्दै थियो के अरे, म त मलाई भन्दै भनेको थिएँ। बज्यूलाई भन्नु परेको थियो, अनि बज्यै ठ्याक्कै यहीँबाटै भेट भयो कि सजिलो भयो। त्यही मिलमा हिँड्नु लानु भएको रहेछ बज्यै होइन, ठ्याक्क लगाएर यहीँ भेट भयो, सजिलो भयो भन्थेँ मैले चाहिँ होइन। पसिना त कता कताबाट आयो आयो अहिले त यार।
त आछ त पसिना के हो, डेन्जर पसिना आछ त। ठ्याक्क हुस्सो लाग्यो यार गाउँमा त। ल गाउँ आइपुगेँ म चाहिँ। अब बाटोहरू यस्तो पानी आयो, यस्तो पानी चिप्लिँदै। हिजो बडो दुःखले गइयो, बडो दुःखले आइयो फेरि, लास्ट दुःख भएको थियो। ल म चाहिँ यहाँबाट माथि जान्छु है त। ट्याक्क लाएर बाटो खनेर रहेछ यहाँ चाहिँ, यस्तो मिलाएर रहेछ यो सर्टकट बाटो। ट्याक्क लाएर म चाहिँ माथि पर्सिहाल्नु ल है, निर पछाडि आइसक्यो होइन। ट्याक्क बाटो चाहिँ यस्तो मिलाएर रहेछ। गणेशको ड्याडीले होला, गणेश भाइको ड्याडीले त्यस्तै लाग्छ मलाई होइन। भर्खरै खनेर गयो जस्तो छ यसै हेर्दा त। टक्क लाएर टक्क खनेर मिलाएर भएर रहेछ कि। ल पर्छ ल यहाँनिर पछाडि निस्किएँ। हेलो एभ्रिवान, सो के छ ल म चाहिँ घर छु यति बेला होइन। सो तल गएर खानासाना खाएर आइसकेँ, ट्याक्क सुन्तला हान्दैछु अब चाहिँ होइन। म चाहिँ सो ट्याक्क लगाएर खानुपर्ने हुन्छ। यो त्यो पछाडि यो बुट्टाको यो सुन्तला चाहिँ ट्याक्क म चाहिँ खानासाना खाएर ट्याक्क तल घर आएको छु होइन, भर्खरै खाना खाएको। सो अब चाहिँ लुगा धुन्छु होला, अलिअलि घाम लाग्ला जस्तो गरेर। सो हेरौँ, let's see. ट्याक्क यो यहीँ राखौँ अनि यो चाहिँ टेस्ट हानौँ होइन। बब्बाल एकदम जुसी छ भन्नु। बब्बाल। यो चाहिँ घरकै है, ऊ त्यो यो बुट्टाको यो चाहिँ खतरा मिठो छ यार। बब्बाल।
लास्ट। बेसन गाड्नु पर। बब्बाल थियो यार। यो चाहिँ फाल्न पर्ने हुन्छ होइन, ट्याक्क लाएर दामी छ यार। अब चाहिँ म कपडा धुन्छु गाइजहरू होइन, ट्याक्क ल एकछिनपछि ट्याक्क भेट्नुपर्छ है त हामी चाहिँ।